नमस्कार सम्पूर्णमा गोरखापत्रबाट प्रकाशित लोक सेवा तयारी सामग्री वस्तुगत प्रश्नोत्तर सिरिजमा यहाँहरूलाई स्वागत छ। यो भिडियोमा हामी नेपालको गोरखापत्रबाट विक्रम सम्वत 2081 साल भदौ 26 गते बुधबार प्रकाशन भएका विविध किसिमका वस्तुगत प्रश्नोत्तरको विषयमा अध्ययन गर्न गइरहेका छौँ। सर्वप्रथम क्वेसन नम्बर 1 मा रहेको छ, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन सम्बन्धी आयोग सम्बन्धी टीआरसी विधेयक कहिले प्रमाणीकरण भयो भन्ने क्वेसन रहेको छ। यसको सही उत्तर रहेको छ 2081 साल भाद्र 13 गते यो विधेयक चाहिँ प्रमाणीकरण भएको हो। विधेयक प्रमाणीकरणसँगै यिनका लागि भएको दशकको प्रयासले पूर्णता पाएको छ। यससँगै नेपालको संक्रमणकालीन न्यायको कानुनी आधार तयार भएको छ। विधेयक प्रतिनिधि सभाबाट साउन 30 गते र राष्ट्रिय सभाबाट भदौ 6 गते पारित भएको थियो। विधेयक प्रमाणीकरणसँगै अब द्वन्द्वकालीन घटनासँग सम्बन्धित दुई आयोगको कार्य शीघ्र अघि बढ्ने अपेक्षा गरिएको छ। नयाँ कानुनले चाहिँ गम्भीर मानव अधिकार उल्लङ्घनका घटनामा पीडितको सहमति बिना क्षमादान अस्वीकार गरेको छ। संक्रमणकालीन कानुनमा पहिलो पटक परिपूरणलाई पीडितको अधिकारका रूपमा स्थापित गरिएको छ। 2063 सालमा शान्ति प्रक्रिया सुरु भएपछि सेना समायोजन, हात हतियार व्यवस्थापन लगायतका काम भए पनि आयोगबाट हुनुपर्ने विषय र अन्य न्यायिक र परिपूरणका कार्य बाँकी चाहिँ रहेका थिए र त्यो चाहिँ अब बिस्तारै प्रोसेसमा रहिरहेको छ। नयाँ व्यवस्था अनुसार चाहिँ द्वन्द्वकालीन घटना वर्गीकरण मानव अधिकारको गम्भीर उल्लङ्घन वा मानव अधिकारको उल्लङ्घन गरिएको छ भने चाहिँ द्वन्द्वकालीन घटनालाई चाहिँ दुईवटा क्याटेगोराइजमा चाहिँ त्यसमा क्याटेगोरीमा चाहिँ डिभाइड गरेको छ। मानव अधिकारको गम्भीर उल्लङ्घन र मानव अधिकारको उल्लङ्घन भनेर दुईटा पक्षमा विभाजन गरेको छ। मानव अधिकारको होइन गम्भीर मानव अधिकार उल्लङ्घनमा क्षमादान सिफारिस हुने छैन भने परिपूरणलाई चाहिँ अधिकारका रूपमा नै स्थापना गरिएको छ। अब द्वन्द्वकालीन घटनाका मुद्दा हेर्नका लागि छुट्टै विशेष अदालत गठन हुने भनेर चाहिँ त्यो ऐनमा व्यवस्था गरेको छ टीआरसी विधेयकमा होइन। त्यसरी विशेष अदालतले गरेको फैसला उप सर्वोच्च अदालतमा चाहिँ पुनरावेदन हुने पनि व्यवस्था ऐनले गरेको छ। त्यसरी क्वेसन नम्बर 2 मा छ, मातृभूमि राष्ट्रिय सम्मान 2080 को कसलाई प्रदान गरियो भनेको छ। यसको सही उत्तर रहेको छ प्राध्यापक डाक्टर जगमान गुरुङ। जगमान गुरुङले चाहिँ मातृभूमि राष्ट्रिय सम्मान पुरस्कार 2080बाट चाहिँ उहाँ सम्मानित हुनुभएको छ। त्यसरी यस वर्ष 2081 को डाक्टर हरिहरदेव पन्त लघु उद्यमशील पुरस्कार कसलाई प्रदान गरियो भनेर छ। यसको सही उत्तर रहेको छ अनुजा सिंह राठौर है। अनुजा सिंह राठौरलाई चाहिँ लघु उद्यमी, उहाँ चाहिँ नेपालगञ्जका लघु उद्यमी हुनुहुन्छ। उहाँले चाहिँ यसपटकको 2081 को हरिहरदेव पन्त लघु उद्यमशील पुरस्कार प्राप्त गर्नुभएको छ। राठौरलाई चाहिँ होइन लुम्बिनी प्रदेशको सर्वोत्कृष्ट लघु उद्यमी घोषणा गर्दै यस वर्षको डाक्टर हरिहरदेव पन्त लघु उद्यमशील पुरस्कार प्रदान गरियो। सो पुरस्कारको राशि चाहिँ 50,000 रुपियाँ रहेको छ। त्यसरी क्वेसन नम्बर 4 मा रहेको छ, रुद्राक्षका लागि प्रसिद्ध ठाउँ कहाँ हो भनेर क्वेसन दिएको छ। यसको सही उत्तर रहेको छ भोजपुर र शङ्खसोभा जिल्ला चाहिँ यसको लागि चाहिँ प्रसिद्ध ठाउँ हो। भोजपुर र शङ्खसोभालाई चाहिँ रुद्राक्षको राजधानी भनेर पनि चिनिन्छ भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। त्यसरी अर्को रहेको छ, विश्वमा नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिएका पहिलो व्यक्ति को हुन् भनेर दिएको छ। यसको सही उत्तर रहेको छ कनिथ युजिन स्मिथ है। कनिथ युजिन स्मिथलाई चाहिँ विश्वमा नाइट्रोजन ग्यास प्रयोग गरेर चाहिँ मृत्युदण्ड दिएको थियो यो पहिलो पटक है। सन् 2024 जनवरी 25 मा चाहिँ अमेरिकाको अलाबा राज्यले चाहिँ स्मिथलाई नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिएको छ हो भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। त्यसरी अब अर्को रहेको छ, पशुपति स्थित विद्युतीय शवदाह कार्य कहिलेदेखि निःशुल्क गरिएको भन्दाखेरि चाहिँ विक्रम सम्वत 2081 साउन 1 गतेदेखि चाहिँ विद्युतीय शवदाहमा चाहिँ शवदाह गर्दाखेरि चाहिँ कुनै पनि शुल्क नलिने भनेर चाहिँ नेपाल सरकारले त्यो दिनदेखि चाहिँ लागू गरेको हो। त्यसै गरी संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन नपाउने अङ्ग कुन हो भनेर क्वेसन सोधेको छ। यसको सही उत्तर रहेको छ अन्तर्राष्ट्रिय न्यायालय। अन्तर्राष्ट्रिय न्यायालय बाहेक अन्य अन्य अङ्गहरूमा चाहिँ महासचिवले भाग लिन पाउँछन्। त्यसै गरी अर्को रहेको छ, हाल उत्तर अटलान्टिक सन्धि सङ्गठनको सदस्य कतिवटा रहेको छ? यसलाई चाहिँ अब नेटो पनि भन्छन् होइन। नेटोमा चाहिँ अहिले 31वटा राष्ट्रहरू चाहिँ सदस्य रहेका छन्। त्यसरी अर्को छ, सिएनएन हिरो घोषित हुने पहिलो नेपाली को हुन् भनेर छ। सन् 2010मा चाहिँ अनुराधा कोइराला चाहिँ सिएनएन हिरो घोषणा हुनुभएको थियो भने दोस्रो पटक चाहिँ 2012मा चाहिँ पुष्पा बस्नेत चाहिँ सिएनएन हिरो घोषित हुनुभएको थियो। र अर्को अनुराधा कोइरालाको विषयमा कुरा गर्दाखेरि चाहिँ उहाँ चाहिँ नेपालको पहिलो प्रदेश प्रमुख पनि हुनुहुन्छ। उहाँ चाहिँ बागमती प्रदेशका लागि पहिलो पटक प्रदेश प्रमुखमा मनोनित पनि हुनुभएको थियो।
त्यसरी अब लोकतन्त्र होइन, लोकतन्त्र योद्धा सम्मान 2080बाट कसलाई प्रदान सम्मान गरियो भनेको छ। अब यहाँबाट चाहिँ मुकेश कायस्थलाई चाहिँ लोकतन्त्र योद्धा सम्मान 2080बाट चाहिँ उहाँलाई चाहिँ सम्मान गरिएको हो। उहाँलाई चाहिँ दोस्रो जनआन्दोलनका जिउँदो शहीद पनि भनेर चिनिन्थ्यो भने उहाँको मृत्यु चाहिँ 2080 साल वैशाख 27 गते मृत्यु भएको हो भने उहाँलाई चाहिँ शहीदमा चाहिँ त्यसैको जेठको 3 गते हो कि 3 र 2 मा चाहिँ होइन उहाँलाई चाहिँ सम्मान गरिएको हो, शहीद घोषणा गरिएको हो। त्यसै गरी अर्को रहेको छ अनुवांशिक रूपमा परिमार्जित सुँगुरको मृगौला प्रत्यारोपण गरिएका पहिलो व्यक्ति को हुन् भनेको छ। उहाँ यसको उत्तर रहेको छ रिचर्ड स्लेमेन है। उहाँको चाहिँ 2024 मार्चमा चाहिँ प्रत्यारोपण गरिएको थियो भनेपछि आनुवांशिक रूपमा सुँगुरको मृगौला प्रत्यारोपण गरिएको पहिलो व्यक्ति भनेको चाहिँ रिचर्ड स्लेमेन हुन् है। त्यसरी अब अर्को क्वेसन रहेको छ अल्पसंख्यक झाँगड समुदायबाट पहिलो पटक मन्त्री बन्न सफल व्यक्तित्व को हुन् भन्दाखेरि चाहिँ वन्दना झाँगड। वन्दना झाँगड चाहिँ कोशी प्रदेशको राज्य मन्त्रीमा चाहिँ उहाँ अहिले बन्नु होइन मन्त्री बन्नुभएको छ। झाँगड समुदायबाट पहिलो पटक मन्त्री बन्न सफल व्यक्तित्व वन्दना झाँगड। त्यसरी अर्को क्वेसन रहेको छ पवित्र तीर्थस्थल एवं पर्यटकीय क्षेत्र देवघाट कुन कुन नदीको सङ्गम स्थलका रूपमा रहेको छ भनेर छ। यसको सही उत्तर रहेको छ कालीगण्डकी र त्रिशुली होइन। चितवन, नवलपुर र तनहुँ जिल्लाको सङ्गममा अवस्थित यो ठाउँ नारायणगढ बजारदेखि करिब 7 किलोमिटर उत्तरमा रहेको छ। दामोदर कुण्डबाट बगेर आउने कालीगण्डकी र गोसैकुण्डबाट बगेर आउने त्रिशुलीसँगै सेती, मर्स्याङ्दी, दरौन्दी, मादी लगायतका नदीहरू पनि मिसिएर यहाँ आइपुग्छन्। यस पवित्र भूमिमा शिव भगवानका साथै ऋषि मुनिले तपस्या गरेको चर्चा पुराणहरूमा उल्लेख छ। त्यसरी प्राचीन समयमा अयोध्याका राजा रामचन्द्रका गुरु वशिष्ठले चाहिँ यहाँ तपस्या गरेको किंवदन्ती रहेको छ। त्यसरी यहाँ चाहिँ वशिष्ठको मूर्ति पनि रहेको छ। रामचन्द्र वनवास बस्दा सीताको असली रूपलाई चाहिँ यहीँ लुकाएर राखिएको थियो भन्ने पनि विश्वास गरिन्छ। त्यसरी यहाँ स्नान गर्नाले चाहिँ ठुलो यज्ञ गरेको, गाईदान गरेको, चारधाम तीर्थ गरेको भन्दा पनि धेरै पुण्य मिल्ने विश्वास पनि रहिरहेको छ। त्यसरी माघे सङ्क्रान्ति, वैशाख सङ्क्रान्ति, ठुलो एकादशी अनि बाला चतुर्दशी लगायत पर्वहरूमा चाहिँ यहाँ मेला लाग्ने गरिएको छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसरी क्वेसन नम्बर 14 रहेको छ संयुक्त राष्ट्रसङ्घ है, राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी कोप 29 को आयोजना कुन मिति हो भनेर दिएको छ। यो चाहिँ कोप 28 चाहिँ हाम्रो युएईमा भएको थियो भने कोप 29 चाहिँ हाम्रो अजरबैजानको राजधानी बाकुमा चाहिँ नोभेम्बर 11 देखि 22 सम्म 2024 नोभेम्बर 11 देखि 22 सम्म अजरबैजानको राजधानी बाकुमा चाहिँ कोप 29 सम्मेलन हुने भनेर चाहिँ मिति घोषणा गरेको छ। त्यसरी अर्को रहेको छ ट्राभल वेबसाइट ट्रिप एडभेन्चरद्वारा प्रकाशित उत्कृष्ट 10 प्राकृतिक गन्तव्य सन् 2024 मा पहिलो नम्बरमा पर्न सफल गन्तव्य कुन हो भन्दाखेरि टप 10 अन्तर्गत चाहिँ काठमाडौँ चाहिँ पहिलो रहेको छ यो वेबसाइट अनुसार। अब त्यसै गरी क्वेसन नम्बर 16 मा रहेको छ सगरमाथा क्षेत्रको काला पत्थरमा 5317 मिटर उचाइमा रुकाई डाइभ गरी महिलातर्फ नयाँ रेकर्ड कायम गर्दै गिनिज बुकमा नाम लेखाउन सफल व्यक्तित्व को हुन् भन्दाखेरि शीतल महर्जन। शीतल महर्जनले चाहिँ सरी शीतल महाजन है, शीतल महाजनले चाहिँ भारतबाट 2023 नोभेम्बरमा चाहिँ उहाँले चाहिँ सबैभन्दा हाईमा होइन यो काला पत्थरमा चाहिँ स्काई ड्राइभ गरी रेकर्ड राख्नुभएको थियो, गिनिज बुकमा चाहिँ नाम लेख्नुभएको थियो शीतल महाजन। त्यसरी अर्को रहेको छ नेपालमा 5G सेवाको आन्तरिक परीक्षण सुरुवात कहिलेदेखि भएको हो भन्दाखेरि नेपालमा 5G को आन्तरिक परीक्षण सुरुवात चाहिँ विक्रमसम्म 2079 माघ 22 गतेदेखि सुरु भएको हो। त्यसरी नेपाल राष्ट्र बैङ्कको अनुसन्धान विभागले प्रकाशित गरेको प्रत्यक्ष वैदेशिक लगानी FDI भन्छ सम्बन्धी सर्वेक्षण प्रतिवेदनका अनुसार नेपालमा कतिवटा देशको प्रत्यक्ष वैदेशिक लगानी FDI रहेको छ भन्दाखेरि नेपालमा चाहिँ 58वटा देशको चाहिँ FDI रहेको छ भनेर चाहिँ नेपाल राष्ट्र बैङ्कको त्यो रिपोर्टले जनाएको छ। त्यसरी नेपाल राष्ट्र बैङ्ककोले चाहिँ 2081 भाद्रमा प्रकाशित गरेको सर्वेक्षण प्रतिवेदन अनुसार 2080 असार मसान्तसम्म नेपालमा 58 देशको प्रत्यक्ष वैदेशिक लगानी रहेको छ। प्रत्यक्ष वैदेशिक लगानीमा रहेका पाँचवटा प्रमुख राष्ट्रहरू भनेको चाहिँ भारत पहिलो, दोस्रो चीन, तेस्रो आयरल्यान्ड, चौथो अस्ट्रेलिया, पाँचौँ सिङ्गापुर हो। भारतले चाहिँ FDI मा चाहिँ रु 103 अर्ब 45 करोड यानि कि 35% चाहिँ FDI मा उसको कन्ट्रिब्युसन रहेको छ भने चीनको चाहिँ 35 अर्ब 46 करोड यानि कि 12%, त्यसरी आयरल्यान्डको 22 अर्ब 62 करोड 7.7%, त्यसरी अस्ट्रेलियाको 19 अर्ब 6 करोड यानि कि 6.4% र सिङ्गापुरको चाहिँ 18 अर्ब 81 करोड यानि कि 6.4% कन्ट्रिब्युसन रहेको छ। अब कुन प्रदेशमा चाहिँ कति FDI छ भन्दा चाहिँ अब नेपालमा आएका त्यो पाँचवटा देशहरूले गरेका कन्ट्रिब्युसनमा सबभन्दा बढी भनेको चाहिँ बागमती प्रदेशमा 59.7% चाहिँ कन्ट्रिब्युसन रहेको छ। त्यसरी गण्डकीमा दोस्रो रहेको छ, त्यसरी कोशी तेस्रो, मधेस चौथो, लुम्बिनी पाँचौँ, कर्णाली छैटौँ र अब अर्को भनेको इम्पोर्टेन्ट भनेको चाहिँ लुम्बिनी, कर्णाली र सुदूरपश्चिम है 5, 6, 7 मा चाहिँ 1% भन्दा पनि कम एफडिआई आएको छ भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। अब त्यसरी अब अर्को रहेको छ, हाल Guinness Book of the World Record कति भाषामा प्रकाशित हुन्छ भन्दाखेरि 37वटा भाषामा चाहिँ गिनिज बुकमा चाहिँ 37वटा भाषामा चाहिँ त्यो रेकर्डहरू चाहिँ प्रकाशन गरिने भनेर चाहिँ उल्लेख गरेको छ। त्यसरी अमेरिकाको इतिहासमा फौजदारी अभियोग खेप्ने पहिलो राष्ट्रपति को हुन् भन्दाखेरि डोनाल्ड ट्रम्प। डोनाल्ड ट्रम्पलाई चाहिँ फौजदारी अभियोग लागेको छ र उहाँ चाहिँ अहिले अब राष्ट्रपतिको लागि उम्मेदवारको लागि पनि उहाँ चाहिँ उठिरहनु भएको छ, उम्मेदवारी दर्ता पनि गराउनु भएको छ होइन। त्यसरी अब विश्व स्वास्थ्य सङ्गठन WHO ले नुनको दैनिक उपभोगको मात्रा प्रति व्यक्ति कति निर्धारण गरेको छ भन्दाखेरि WHO ले चाहिँ नुन एकजना वयस्क व्यक्तिले चाहिँ 3 देखि 5 ग्रामसम्म मात्र नुन प्रयोग गर्न उपयुक्त हुन्छ, स्वास्थ्यको लागि उपयुक्त हुन्छ भनेर चाहिँ त्यसको त्यो चाहिँ निर्धारण गरेको छ WHO ले। त्यसरी इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको भन्दाखेरि नेपालले चाहिँ सन् 1967 सेप्टेम्बर 27 मा चाहिँ इन्टरपोलको सदस्यता प्राप्त गरेको हो। त्यसरी महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ भन्दाखेरि प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट चाहिँ महान्यायाधिवक्ताको नियुक्ति हुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ महान्यायाधिवक्ता भनेको चाहिँ प्रधानमन्त्रीलाई चाहिँ न्यायिक सल्लाह दिने, त्यसरी सरकार पक्ष भएका मुद्दाहरूमा चाहिँ वकालत गर्ने, रिसर्च गर्नेदेखि लिएर विभिन्न किसिमका काम गर्ने काम चाहिँ महान्यायाधिवक्ताबाट हुन्छ। र महान्यायाधिवक्ता चाहिँ प्रधानमन्त्रीले चाहेको बेलासम्म चाहिँ पदमा रहिरहन सक्छन् र प्रधानमन्त्रीले यदि हटाउन चाह्यो भने चाहिँ महान्यायाधिवक्ताको पद चाहिँ त्यसरी हट्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसरी क्वेसन नम्बर 24 मा रहेको छ, कुनै एउटा वंशबाट अर्को वंशमा वंशाणुबाट सर्दै गएको परिवृत्तिलाई के भनिन्छ भन्दाखेरि चाहिँ वंशानुगत परिवृत्ति भनिन्छ भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। भनेपछि एक वंशबाट अर्को वंशमा चाहिँ वंशाणु सर्दै गएको परिवृत्तिलाई चाहिँ वंशानुगत परिवृत्ति भनिन्छ। त्यसरी नेपाल, भारत, भुटान तथा बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनिन्छ भन्दाखेरि चाहिँ BBIN initiative भनेर चाहिँ यो सम्झौता भनिन्छ। भनेपछि BB भनेको चाहिँ भुटान, बङ्गलादेश, आई भनेको चाहिँ इन्डिया, एन भनेको चाहिँ नेपाल। BBIN initiative भनेको त्यो सम्झौताको नाम त्यो भयो। भनेपछि नेपाल, भारत, भुटान, बङ्गलादेशमा चाहिँ सिधा बस सेवा सञ्चालन गर्ने विषयमा भएको सम्झौतालाई BBNI initiative भनिन्छ। त्यसरी अब 26 मा रहेको छ, नेपालको प्रमुख खाद्यान्न बाली धान हो भने दोस्रो प्रमुख खाद्यान्न बाली के हो भन्दाखेरि मकै। अभियसली यो हरेकलाई थाहा भएको कुरो हो। पहिलो भनेको धान, दोस्रो मकै, तेस्रो गहुँ, त्यसरी क्रमशः रहँदै गएको छ। त्यसरी अब विश्वको सबैभन्दा लामो trekking route the Great Himalayan Trail कुन देशमा रहेको छ भन्दाखेरि अभियसली नेपालमै रहेको छ। भनेपछि यसको सही उत्तर हो नेपाल है। नेपालमा चाहिँ विश्वको सबैभन्दा लामो ट्रेकिङ रुट चाहिँ the great Himalayan trail होइन ट्रेल चाहिँ अब नेपालमा रहेको छ। त्यसरी अब क्वेसन नम्बर 28 मा रहेको छ, नेपालमा चराको स्वर्ग भनी कुन ठाउँलाई चिनिन्छ भन्दाखेरि चाहिँ कोशी टप्पु वन्यजन्तु आरक्षणलाई चाहिँ नेपालको चराहरूको स्वर्ग भनेर चिनिन्छ। त्यसरी 29 मा रहेको छ, नेपालमा कागजी नोटको प्रचलन कसको पालादेखि सुरु भएको भन्दाखेरि जुद्ध शमशेरको पालादेखि चाहिँ नेपालमा कागजी नोटको प्रचलन भएको थियो। त्योभन्दा अगाडि चाहिँ सिक्काको प्रयोग गरिन्थ्यो। त्यसरी अर्को रहेको छ क्वेसन नम्बर 30 मा, संयुक्त राष्ट्र सङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकायको गठन होइन IPCC को गठन कहिले भएको भन्दाखेरि सन् 1988 मा चाहिँ IPCC को गठन भएको थियो। भनेपछि संयुक्त राष्ट्र सङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय IPCC है त्यसको गठन 1988 सन् 1988 मा भएको थियो। यसको साथसाथै अब यसमा चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ अब जलवायु परिवर्तनको लागि भएको प्रयासहरू अन्तर्गत चाहिँ अब 1971 मा चाहिँ त्यहाँ हेलसिन्की सम्मेलन भएको थियो। त्यसरी 72 मा चाहिँ UNDP को त्यहाँ होइन UNDP को स्थापना भयो। त्यसरी 1983 मा चाहिँ अब उसको ब्रुटल्यान्ड कमिसन आयो, त्यसको कमिसनको गठन भएको थियो। त्यसरी ब्रुटल्यान्ड कमिसनले चाहिँ 1987 मा चाहिँ our common future नामक प्रतिवेदन दिइसकेपछि त्यहाँ चाहिँ दिगो विकासका साथसाथै त्यहाँ चाहिँ जलवायु परिवर्तनहरूको विषयमा नै आयो। जलवायु परिवर्तनलाई चाहिँ अब जसले जे भने पनि जलवायु परिवर्तन गराउनु भनेको चाहिँ ग्रिन हाउस इमिसन ग्यासको इमिसनले गर्दाखेरि हो। त्यसको कारण चाहिँ अब ग्रिन हाउस ग्यासको इमिसनलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ 1997 मा जापानको क्योटोमा चाहिँ सम्मेलन भयो र 2005 देखि चाहिँ क्योटो प्रोटोकल लागू पनि भयो। त्यसरी अब यसमा चाहिँ अब पेरिस एग्रिमेन्टदेखि लिएर विविध किसिमका एग्रिमेन्टहरू गरिएका छन्। यसका साथसाथै हामीले चाहिँ नेपालको 2000 गोरखापत्रमा प्रकाशित रहेको 2081 साल भाद्र 26 गते प्रकाशित विषयवस्तुहरू चाहिँ यहाँहरूमा प्रस्तुत गर्यौँ। धन्यवाद।